धरान 4का निवर्तमान अध्यक्ष धनबहादुर राई र कान्छामान राई लगायतको यो टिमले आज यो सेउतीमा यसरी पुल बनाइरहेको छ।
एकदमै दुःखदायी है। अब कुनै कुनै घटनाहरू त सम्झिन लायक पनि छैन।
हजुर
अब जस्तो कि यो एकदमै यो खोलाले चाहिँ मान्छेहरू बगाएर मरेको अवस्थाहरू पनि छ है विगतमा।
हजुर।
यति चाँडो बन्यो होइन, धेरै फरक नि। यो खालको मैले सोचेको थिइनँ, तर यो खालको रहेछ होइन, खुसी लाग्यो यो।
अलपत्र सरकारको बजेट परेन, अलपत्र तपाईँको पैसा परेको, मेरो पैसा परेको, तपाईँ हाम्रो पैसा बजेट करबाट सङ्कलन भएको बजेट अलपत्र भएको हो। र यसलाई चाहिँ नि कसरी चाहिँ नि अब पक्का साँच्चीकै पुल बनाउने भनेर चाहिँ नि हाम्रो पूर्व अध्यक्ष धनबहादुर सर र चाहिँ नि हाम्रो कान्छा राई र यहाँ चारका वडावासी सम्पूर्ण, त्यसमाथि अझै आँट भरोसा दिने हाम्रो लाउरे मामाहरू, उहाँको आँट भरोसाले यसले अब केही समयपछि पूर्णता पाउँदैछ।
दार्चुलामा सहयोग गर्नुहुने जति पनि अब छुटेको सम्पूर्णमा म यहाँको उपभोक्ता समितिको सचिवको हैसियतबाट के अपिल गर्न चाहन्छु भने, यदि तपाईँहरूले दार्चुलामा सहयोग गर्नु छुटाउनु भएको छ भने हाम्रो धरानको दार्चुला पार्ट 2 यहाँ सेउतीमा चलिरहेको हुँदाखेरि यदि तपाईँहरूले इच्छुक हुनुहुन्छ भने होइन, यहाँ पनि सहयोग गर्नु सक्नुहुन्छ।
तपाईँहरू अभिभावकको रूपमा त्यहाँ बसिसकेपछि यो कसले गर्दैछ, किन गर्दैछ भन्ने कुरो तपाईँहरूले प्रतिशोधको हिसाबले नलिएर आफ्नो गाउँठाउँको लागि, आफ्नो पब्लिकको लागि, सम्पूर्ण देशको समस्या हो भनेर सम्झेर तपाईँहरू आइदिनुपर्छ। इन्जिनियर सरहरू आइदिनुपर्छ, सल्लाह दिनुपर्छ र मात्रै हामी एकजुट भएर अगाडि बढ्न सक्छौँ।
सम्पूर्ण मनकारी व्यक्तित्वहरूको सहानुभूतिबाट, आर्थिक सहयोगबाट, समर्थनबाट र नैतिक र शारीरिक रूपमा उपस्थित भएर त्यो सहयोगबाट चाहिँ हामीले पुल बनाउँदैछौँ।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। न स्थानीय सरकारले हेऱ्यो न त धरान यो क्षेत्रबाट निर्वाचित माननीय ज्यूहरूले नै हेर्नुभयो। अन्ततगत धरान 4का निवर्तमान अध्यक्ष धनबहादुर राई र कान्छामान राई लगायतको यो टिमले आज यो सेउतीमा यसरी पुल बनाइरहेको छ र पुल यो अवस्थामा आइसकेको छ। र अहिले तपाईँहरूलाई योभन्दा अगाडि पनि मैले देखाएँ भिडियो, जुन यो पुल हिजो करङ जस्तो मात्रै भएको र अहिले यस्तो भएको छ। र यतिखेर हाम्रो जना स्थानीय हुन्छ। हजुर नमस्कार, यहाँको नाम भनिदिनुहोस् न।
नमस्कार सर, मेरो नाम युदिन राई, म यस पुल निर्माण समितिको उपभोक्ता समितिको सचिव।
हजुर सचिव, तपाईँको घर चाहिँ
हजुर, मेरो घर यही त 4 नम्बर माथि दानाबारी।
दानाबारी।
हजुर
यो पुल नहुँदाको पीडा थियो है तपाईँहरूलाई, साह्रै बिजोग, कस्तो अवस्थासम्मको पीडा थियो?
हजुर हजुर हजुर। पुल नहुँदाको पीडा समग्र भन्दाखेरि एकदमै दुःखदायी है। अब कुनै कुनै घटनाहरू त सम्झिन लायक पनि छैन।
हजुर
अब जस्तो कि यो एकदमै यो खोलाले चाहिँ मान्छेहरू बगाएर मरेको अवस्थाहरू पनि छ है विगतमा।
हजुर।
जस्तो कि अब यो खोलाले चाहिँ विशेष गरी माथिबाट धरान 4 माथि विशेष गरी दानाबारी, नाहारे र उतापट्टि एक्लेटार, यो कृषि यहाँ सब्जीहरू माथिबाट ट्रान्सपोर्ट हुने क्रममा अब दैनिकी अब सब्जीहरू ओसार पोसारको क्रममा यो बाढी बगिरहेको हुने, माथिबाट सब्जी बोकेर ल्याइरहेको अवस्थामा है, सब्जी ल्याएर आउने खोला तार्दा तर सब्जी उता बाढीले ओह्रालो, मान्छे रितै घर फर्किनु पर्ने अवस्थाहरू पनि थियो है विगतमा।
सब्जी पकाइदिने,
सँगसँगै दुःख कहाँनिर छ भने विद्यार्थीहरू अब पढ्ने स्कुल जाने क्रममा हजुर माथि अब माध्यमिक तहको कुनै पनि स्कुल नभएको कारणले है अब यता बजारमै पढ्नको लागि आउनुपर्ने बाध्यता, त्यो बाध्यतामा अब विद्यार्थीहरूलाई अब कति विद्यार्थी, एकजना विद्यार्थी अघिल्लो गएको गत 2 वर्ष अगाडि त्यहाँ बगाए पनि त्यो पनि अब समाचारहरू अब यहाँनिर हजुर मृत्यु नै भयो।
धरानै आउनुपर्ने, बगायो, के मृत्यु भयो? ए
अनि त्यसको अब यो प्रचार प्रसारको कमी पनि भएको एक त 4 नम्बर धरान 4 को हिसाबमा चाहिँ है प्रचार प्रसारको कमी, अब मिडियाहरूको नजर नपुगेको।
हजुर
अब हेर्नुहोस् है, धरान उपमहानगरपालिका भन्छ होइन, अब कसैले सोचेको थिएन होला यहाँ पनि यस्तो विकट, यहाँ पनि पुल आवश्यक छ त भनेर आजको दिनसम्म कसैलाई थाहा थिएन।
जबकि यहाँनिर अब अहिले यो पुलको प्रसङ्ग जोडिन थालेपछि मान्छेले यहाँ पनि आवश्यक रहेछ भनेर ठानेर त अहिले सहयोगहरू पनि जुटिरहेको अवस्था छ है।
यसरी आउँदै हुनुहुन्छ।
हजुर हजुर। अब अहिले चाहिँ समग्र खुसी, स्थानीय खुसी छ यो बनिरहँदा।
जस्तै हजुर, जस्तै अब यो क्षेत्रको अब अहिलेको कार्यवाहक मेयरजी हुनुहुन्छ, उहाँको पनि त्यस्तो ध्यान पुगेको देखिन्न, तपाईँहरू खटिरहनु भएको छ, के भन्नुहुन्छ यो विषयमा?
हजुर। अब कार्यवाहक अध्यक्षज्यू अब
मेयर हुनुहुन्छ नि, कार्यवाहक अध्यक्ष त आउनुहुन्छ राजनजी त, मेयर चाहिँ हाम्रो अविन्द्र विक्रम बेगा उहाँ आउनुभयो त?
ए कार्यवाहक मेयर अब उहाँको हेराइमा अब हेर्नुहोस् है, हामी पहिलो दिनदेखि नै अब हामी यहाँ खटिरहेको अवस्थामा उहाँको एक दिन पनि यहाँनिर आएर के छ कसो छ भन्ने त्यो चाहिँ छैन। तर अब जहाँसम्म लाग्छ अब म त्यति धेरै बुद्धिजीवी नहोला, तर नगरको हिसाबले पनि अलिकति यहाँ यस्तो विकासको काम यहाँ अति आवश्यक पुल है होइन, अब यसरी श्रम अभियानबाट गरिरहँदाखेरि नगरको हैसियतले होइन एक दिन दुई दिनै अब जेसिबी लगाइदिएको भए पनि ठुलो हुन्थ्यो नि त, ठुलो कुरा। र यसरी नगरले पनि नहेरिरहेको अवस्था पनि छ है।
भनेपछि त तपाईँहरू नगरको बासिन्दा नै होइन कि जस्तो लाग्छ है।
त्यही एउटा सरस्वती हेर्दाखेरि चाहिँ त्यो पनि देखिन्छ, तर उहाँहरूको अब भित्रै नगरले अब कसरी हामीलाई हेरिरहेको छ 4 नम्बरले, 4 नम्बर वार्डलाई होइन। अब हामीले पहल पनि गरेको थियौँ, अब सुनवाई नभएको हो कि उहाँले अब के सोच्दै हुनुहुन्छ होइन। अब त्यसको बारेमा म अलिकति मलाई त्यति धेरै थाहा पनि छैन होइन। अब हाम्रो अग्रजज्यूहरूले अलिकति प्रस्ताव राख्नुभएको होला जहाँसम्म मलाई चाहिँ लाग्छ है, तर हेरिरहेको अवस्था चाहिँ छैन।
भनेपछि के गर्नुपर्छ होला उहाँले?
हजुर। अब नगरको त अब विगतको दिनमा नि नगरसँग धेरै प्रस्तावहरू राखेको कुराहरू छ है, बाटोको, जस्तो कि हाम्रो उताको यो कृषि सडक माथिसम्म निस्किने बाटोको कुराहरूदेखि लिएर 4 नम्बरको दानाबारी हर्दियाको यो हाइवे सडकको लागि धेरै अब पहलहरू गरिराख्दाखेरि अब हाम्रो त मेयर हुनुहुन्न है अहिले, हाम्रो हर्क साम्पाङ अहिले त माननीय भएर माथि गइसक्नु भएको छ, तर त्यति बेला अब सुनवाई अलिअलि स्थानीयको पनि केही कमी कमजोरी होला अलिकति त, तर नगरको पक्षबाट अब 4 नम्बर एउटा भौगोलिक हिसाबले ठुलो वार्ड पनि छ।
हर्क साम्पाङ माननीय हुनुहुन्छ,
अब कहाँ हेर्ने कहाँ नहेर्ने त्यो अर्कै पाटो होला। अब भौगोलिक वार्डले अब यता अलिकति टाल्ने कि उता अलिकति टाल्ने कि, भौगोलिक वार्डले हेर्दाखेरि फेरि धेरै समस्याहरू पनि धेरै छ क्या 4 नम्बरमा। तपाईँको यही ठाउँमा यति धेरै समस्या, योभन्दा माथि जानु अर्को समस्या छ है। यसरी समस्याको अब समाधान गर्नुको लागि चाहिँ अलिकति टाइम लाग्छ नै, केही वर्ष हजुर, तर पनि नहेरिरहेको अवस्था चाहिँ छ, यो वास्तविकता हो।
तर पनि हेरिदिनु पर्यो है।
हजुर
जस पुल अभियानबाट बनिरहेको छ, श्रमदान र दाताबाट बनिरहेको छ, खुसी हुनुहुन्छ है?
हजुर। खुसी छ, खुसी स्थानीय अब धेरै नै खुसी छ जहाँसम्म मलाई लाग्छ। अब यो पुल बनिरहँदा भनेको विशेष गरी यहाँको कृषिजन्य अब सब्जीहरू बजार व्यवस्थापन गर्नलाई सहज हुने भयो है। त्यो सँगसँगै विद्यार्थीहरूलाई यहाँबाट अब जानको लागि बर्खायाममा अलिकति सहज हुने भयो। यहाँको सम्पूर्ण विविध कुराहरूलाई अलिकति धेरै नै सहजीकरण हुने भयो। यसले गर्दा स्थानीय खुसी छ।
दर्शक महानुभाव, स्थानीय हुनुहुन्छ उहाँ र उहाँले आफ्नो भनाइ राखिसक्नु भएको छ र यो अहिले चाहिँ पुल यसरी बनिरहेको छ। लाहुरे मामाहरू विशेष गरेर गोर्खा चौतारी टिम झाप्प यहाँ आइपुग्नु भएको छ यतिखेर है।
यहाँ मान्छे बसेर भनेर छिर्दैन, नछिर्ने बनाइदिने ठाउँ नभए त काठको पुलमा यस्तो बनाइदियो कि हामीलाई एम्बुलेन्स ल्याएर छिराइदिने।
ल यसरी
अनि तपाईँको एउटा भिडियोमा हेर्नुभएको छ, त्यो मान्छे तर्ने पुलमा जहिले बाइक कुदाइदिने र बुढो मान्छे लगेर पिङ खेल्दै बसेको
ल
त्यो अनि मान्छेलाई अराएर पनि नसकिने रहेछ, भन्नु पनि
बाइक छिर्नु नदिनुलाई, अनि भरे त्यो फाइट खेलेर हेर्नुपर्छ त्यहाँ
है।
नसकिने रहेछ।
हाम्रो मान्छे।
यतिखेर हाम्रो सुवर्ण नेम्बाङ दाजु लड्दै पढ्दै आइपुग्नुहोस्। दाजु नमस्कार।
हजुर नमस्कार।
शिलान्यास गरेको त 10 दिन जति भयो होला है दाइ, कति फरक पाउनुभयो?
यति चाँडो बन्यो होइन, धेरै फरक नि। यो खालको मैले सोचेको थिइनँ, तर यो खालको रहेछ होइन, खुसी लाग्यो। यो एकदमै राम्रो सोचेर गर्नुभएको छ। यो अहिले हाम्रो निर्वर्तमान अध्यक्षजीले ब्रिफिङ गर्नुभयो हामीलाई, अनि उहाँको सोचाइअनुसार मलाई खुसी लाग्यो, राम्रो।
जस्तै यो ठाउँको मान्छेहरू चाहिँ खोला तर्न समस्या बर्खामा थियो, आखिरी त बजेट त बिना पनि दाताको सहयोग र श्रमदानबाट बन्दो रहेछ नि है।
मान्छेले थाल्नु मात्रै पर्छ।
तपाईँले पूजा गर्नुभएको?
मेरो लिम्बू भाषामा मेनिमाङ मेन्दामाङ कुनुमाङ सेक्खामाङ भनेर भनेको थिएँ।
हजुर
यो हाम्रो अब हेर्नुहोस् न यता माथिको अब बुद्धिकर्ण रायको लिम्बूहरूको एकदम ऐतिहासिक ठाउँ होइन, हाम्रो पितृहरू बसेको ठाउँ, पुर्खाहरू बसेको ठाउँ, त्यसको मुनि अब त्यो परतिर जाँदाखेरि बुढा सुब्बा, अलिक परतिर पिन्देश्वरी होइन, यहाँ भगवानै भगवान बसेको ठाउँको यो मतलब कोखमा यहाँ हामीलाई आशीर्वाद पाउँछौँ भनेको थिएँ, पक्का आशीर्वाद नै पाइयो जस्तो छ।
हजुर,
अब देश विदेशमा बसेका आदरणीय दाताज्यूहरूलाई म यहीँदेखि अनुरोध पनि गर्छु, यो एकदमै हृदयविदारक खालको यो ठाउँ छ। मैले सुनिल्याएकोमा यहाँ मान्छे पनि बगाएको छ अरे।
हो हो,
यो पारीको मान्छेहरू धरानभित्र जाँदाखेरि अब त्यहाँ स्कुल जानु पर्यो, हस्पिटल जानु पर्यो, सपिङ जानु पर्यो, नानीहरू स्कुल जाँदाखेरि बगायो भन्ने पनि मैले सुनेको थिएँ। यी कुराहरू यावत कुराहरूलाई सम्झेर दाताज्यूहरूले अब हुनु त अहिले दार्चुला चलिराखेको छ, तर दार्चुला भन्दा पनि यो धरानमै, धरानभित्रै यो निकै खतरै जस्तो मैले देखेँ। हाम्रो निर्वर्तमान अध्यक्षज्यू धनबहादुरज्यू र हाम्रो कान्छाराम राईज्यूले विचार गरेर यो उहाँहरूले हिम्मत कस्नुभयो, उहाँहरूलाई हामी सहयोग दिनुपर्छ भन्छु।
Thank you दाजु।
हुन्छ।
यतिखेर हाम्रो म्याक्स राई उहाँ पनि आइपुग्नु भएको छ। हजुर नमस्कार। यो हिजो अस्ति भर्खर शिलान्यास भएको तपाईँ पनि आउनु भएको थियो, आज यो रूप आयो पुलको बारेमा के भन्नुहुन्छ
यो हजुर, अब के भनौँ, हामी बोल्नुपर्छ र
है?
मान्छेले यसो हेरेर देखेपछि नि त्यो त बोल्नुपर्छ जस्तो लाग्दैन होइन। हिजोको दिनमा अब चाहिँ नि नगरको बजेटबाट बन्या होला यो है,
30-32 लाखको
30-32 लाख खर्च गरेर बनाइएकोहरू, त्यसको डाँडा भाँडा हेर्दाखेरि तर त्यो रुख काटेर झिक्रा हुन्छ नि, फिजा खालको लाउनु भएको छ। अहिलेको यो हेर्दै गर्दाखेरि अब नगरको बजेट खेर गइरहेको ठाउँमा श्रमदानबाट बन्दै गरेको, त्यसमा हाम्रो धनबहादुर सर र चाहिँ कान्छा राईको नेतृत्व बनेको यो अति सुन्दर छ, राम्रो छ। त्यही भन्छ।
जस्तै यो हिजो जुन व्यवहारिक अवस्थामा रहेको यो पुल आज चाहिँ एउटा यसलाई पुनर्निर्माण भन्नुपर्छ होइन, जुन एउटा मन एउटा सोच बनाएर अगाडि बढ्नुभयो र अन्ततगत पुलले पुलको रूप लिइरहेको छ। स्थानीय सरकार अनि यो क्षेत्रका माननीयज्यूहरू उहाँहरूले चाहिँ के गर्नु पर्थ्यो भन्ने लाग्छ यहाँलाई?
उहाँहरूले अब माननीयज्यूहरूले के गर्नु र, केही नै गर्नुहुन्न, केही भन्नु मन लाग्दैन उहाँहरूलाई त। बारम्बार देखिरहने कुरै हो त, होइन र?
कार्यवाहक मेयरज्यूले
कार्यवाहक मेयरज्यूले अब यहाँसम्म उहाँको आँखा पुगेन होला होइन, पुऱ्याउनु पर्थ्यो। अब उहाँलाई पनि सजिलो त छैन। हिजो चाहिँ नि पूर्व मेयर हर्क साम्पाङज्यूले धेरै मजाले काम गर्नुभएको, धराने जनतालाई चाहिँ नि पानी मजाले भइरहेको ठाउँहरूमा अब उहाँ आइसकेपछि त्यो पानी टुटाउनु भएन, त्यसको लागि अहरा त खट्नै पर्यो। हरेक काममा चाहिँ नि अब हिजोको मेयरभन्दा बेटर गर्नु पर्यो, नभएदेखि सकिँदैन। त्यसमै उतै व्यस्त हुनुहुन्छ, यसमा देख्नु भएन, देख्नु चाहिँ पर्थ्यो होइन।
है, जस्तो
र अहिले आएर पनि लो के कसो हुँदैछ, मैले नगरबाट के गर्न सक्छु लो धनजी भनेर आउँदै गर्दा चाहिँ एउटा सहानुभूति मिल्थ्यो कि भन्ने पनि हो।
तर
त्यत्तिको ज्ञान हुनुपर्छ भन्ने लाग्छ मलाई, त्यो देखिएन।
त्यो देखिएन।
अब यो 4 नम्बर वार्ड पनि नगर प्रमुखले हेर्नुपर्छ, 1 देखि 20 नम्बर हेर्नुपर्दै गर्दा यो पनि 4 नम्बर र 13 नम्बर जोड्ने अलपत्र परेको चाहिँ जनताको पैसा यसरी खोलामा बगिरहेको देख्दा उहाँ आउनु पर्थ्यो जस्तो लाग्छ मलाई।
मैले चाहिँ ए हाम्रो धन्यवाद, thank you very much.
हजुर
यहाँ हाम्रो पुणेन्द्र मामा र सुवर्ण मामा लगायत सम्पूर्ण साथमा आउनुहुने हाम्रो म्याक्स सर पनि हुनुहुन्छ। अनि हाम्रो सुवर्ण मामा अलिक घाइते पनि हुनुभएछ लडेर। यो चाहिँ शीघ्र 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 स्वास्थ्य लाभको कामना पनि, अनि साथमा तपाईँहरू मिडियाकर्मी साथीहरूलाई धन्यवाद छ।
मोरल हाई छ।
अब यो पुल चाहिँ सम्पूर्ण मनकारी व्यक्तित्वहरूको सहानुभूतिबाट, आर्थिक सहयोगबाट, समर्थनबाट र नैतिक र शारीरिक रूपमा उपस्थित भएर त्यो सहयोगबाट चाहिँ हामीले पुल बनाउँदैछौँ। हामीसँग 0% सरकारी पैसा पनि थिएन, केही पनि थिएन। हामीसँग खालि त्यही हाम्रो माननीयज्यूले भनेको 2 हात पाखुराको बजेट मात्रै थियो। अनि यो सुरु गर्न त हौसिएर गरिहालियो, तर त्यो सुरु गरेको 2-3 दिन पछाडि 3 दिन जेसिबी चल्दा 55,000 पैसा उठ्यो। अनि त्यहाँदेखि त्यो पेमेन्ट गर्ने अनि यो फलाम अर्डर गर्नको लागि चाहिँ पैसा नभएपछि त टेन्सन भयो। टेन्सन भएपछि त म त कान्छा मान्छेसँग बाजिन्जेल पनि भएँ क्या। अनि हाम्रो निर्माण व्यवसायी र समाजसेवी साधन फ्याकलाई 2-3 लाख खोज्नु, अनि कान्छा मानले पनि 2-3 लाख निकाल्नु, 6.5 लाख पेमेन्ट गऱ्यो भने चाहिँ त्यहाँ एडभान्स गऱ्यो भने यो फलाम चाहिँ पठाइदिन्छु भनेको थियो। अनि त्यो जम्मा गर्न लाग्यो, 2 दिन भयो, 3 दिन भयो, 4 दिन भयो, अह जम्मा गर्दैन। साजन फ्याकले चाहिँ 2 दिनमा गरिहाल्नु भयो, हाम्रो कान्छामानले गर्नु भएन। अनि कान्छामानलाई त म त थाना पनि गाली गरेँ, अनि उहाँलाई मनमा पनि लागेछ। त्यसको पर्सि कतिबाट यहाँ हाम्रो के अरे भैरव सरले सोद्धा सोध्दै रुनु पनि भयो। अब सामाजिक काम गर्दा रिस्क पनि हुन्छ होइन, हौसला पनि पाइन्छ, कहिलेकाहीँ गाली पनि पाइन्छ, त्यस्तो कुराहरू सहनु पनि पर्छ। त्यो हिसाबले गर्दा गर्दै अब यहाँ हाम्रो मामाहरू, सम्पूर्ण मामाहरू, धरानको जति पनि श्रमदाताहरू जुन जुन ग्रुपबाट श्रम गरिरहनु छ उहाँहरूले अत्यन्तै अपनत्व लिएर अगाडि बढिरहेको रहँदाखेरि हामीलाई हौसला मिलेको छ। अब चिन्दै नचिनेको जस्तै तपाईँहरूको विशेष गरी पत्रकारलाई धन्यवाद भन्नुपर्छ, जसले गर्दा चाहिँ हामीलाई लमजुङसँग म्याग्दी किन दार्चुलादेखि पनि हामीसँग जोडिरहेको अवस्था छ होइन। अनि त्यसले गर्दा हामीलाई आर्थिक सहयोग दिनलाई कन्ट्याक्ट गर्दा कन्ट्याक्ट नहुँदा रिसाउँदै पैसा पठाउने हाम्रो मनकारी व्यक्तित्वहरू पनि हुनुहुन्छ, उहाँहरूलाई एकदमै स्यालुट छ। मैले यति भनेपछि उहाँले बुझ्नु पनि हुन्छ, बुझिसक्नुभयो भन्ने लाग्छ। र आज बिहानै हिजो बेलुका म्याक्स सरले भन्नुभयो, आज अघि 9-10 बजीतिर ज्ञानु सरले पनि भन्नुभयो, उता अब आएको पैसा छ, त्यो पैसा चाहिँ यता दिँदा हुने कि नहुने, शिलालेखमा लेख्छ कि लेख्दैन भन्ने कुरा गर्यो। हामीलाई त जसरी भए पनि आर्थिक सहयोग आयो भने हामी रिसिभ गर्छौँ र उहाँहरूको शिलालेख लेख्ने काममा हामी कन्सिडर गर्दैनौँ। हामीले पुरानो वडा मार्गको ढलाइमा एक जम्बु किनेर दिनेको पनि हामी 600-700 रुपियाँ लेख्दा लाग्ला, तर 250को पनि हामी नाम लेख्छौँ भनेर हामीले तयारी गरिरहेको अवस्था हो। त्यसो हुँदाखेरि हामीले 10 रुपियाँदेखि माथि भनिसकेपछि पैसा सबैको लेख्नुपर्छ, किनभने 10 रुपियाँ 20 रुपियाँ हुँदै लाख रुपियाँ हुने हो। आजसँग लगभग अब हामीले अस्तिको दिन हिसाब गर्दा 9,06,303 रुपियाँ जम्मा भएको थियो भने अनि हिजो आजको पैसा जम्मा हिसाब गरेको छैन हामीले। त्यस पछाडि अब लगभग 10 लाख जति पुगिसके पनि होला भन्ने लाग्छ। त्यसो हुँदाखेरि यहाँ मामाहरूको उपस्थितिले एउटा गौरव पनि बढाएको छ। म्याक्स सरले अघि नै पैसा बुझाउन आउँछु भन्दै थियो, म बाहिर जाँदैछु, म कान्छा पनि छैन भनेको उहाँ त्यही पनि आउनुभएछ, धन्यवाद छ उहाँहरूलाई। र यसरी चलिरहेको छ। र अब यो फलामहरू हामीले 4 लाख रुपियाँ ऋण खोजेर झारेको छौँ। अनि अब यो जालीहरू आएको छैन। अब हामीलाई चुनौती चाहिँ के छ भन्दाखेरि अहिले घाम लाग्दा त समस्या केही छैन, ट्याक्कै पानी परेर भल मूल फुटिदियो भने चाहिँ हामीलाई समस्या छ। न यो ड्याम बाँध्न सकिन्छ, न यो साइडको जाली कस्न सकिन्छ। त्यो भएकोले गर्दा दत्त मामाले अत्यन्तै ठुलो भूमिका खेलिरहनु पर्छ। उहाँले हिजो नै जालीको लागि $500 चाहिँ आइसकेको छ भन्दै हुनुहुन्थ्यो, अरू थप पनि हुन्छ होला भन्ने लागेको छ। र अब हाम्रो पूर्णिमा मामाहरू, सुवर्ण मामाहरू, सम्पूर्ण मामाहरू लाग्नु पनि भएको छ। उहाँहरूले अस्ति 85,000 रुपियाँ ल्याएर पनि दिनुभएको छ। अनि अरू पनि पैसा कलेक्सन हुन्छ भन्नेमा लागेको छौँ। अब हामीसँग जिरो छ, जिरो भए पनि हामीसँग हौसला चाहिँ बुलन्द छ, किनभने सबैले साथ दिनुभएको छ। त्यसमाथि पनि हाम्रो माननीयज्यूले दार्चुलाको आर्थिक सहयोगलाई अहिले अब भएको छ, पछि आवश्यक पऱ्यो भने फेरि आह्वान गरौँला, अब चाहिँ बन्द गर्नुपर्छ भन्ने सूचना प्रवाहित गरेपछि हामीलाई केही न केही आशा छ, त्यताबाट केही चुन्छ भन्ने लागेको छ क्या।
टर्निङ पोइन्ट।
अनि चुन पनि थालिसकेको छ, फेरि चुन पनि थालिसकेको छ। अनि त्यसले गर्दा पनि हामीलाई अलिकति अझै जोस चलेको छ। अब हाम्रो काम, मेजर काम भनेको के छ भन्दाखेरि यो ड्याम बाँध्ने, ड्याम बाँधेपछि हामीले यसलाई ब्याकफिलिङ गर्ने, यो साइडको जाली र यो साइडको जाली कसेपछि त हामी टेम्पू, हामी यो पाता बिछाएपछि त मान्छे त हिँड्न थालिहाल्छ, सामान्य उसले केही पनि रोक्दै रोक्दैन हामीलाई होइन। अब पाता कति लाग्छ एस्टिमेट गरेर अर्डर गर्नुपर्छ हामीले। अनि त्यस पछाडि हामी पुल त सक्नुको नजिकमा छौँ, आर्थिक सहयोगले गर्दा अलिकति केही ढिलो हुन्छ कि भन्ने मात्रै हो। यसरी बन्दैछ हजुर।
लु म अलिकति
म्याक्स दाइले के ल्याउनु भएको छ?
ए आइसक्यो, यहाँ हेर्नु न, यो दिन यहाँ आऊ न तिमी
यसलाई अलिकति
यो माइक पनि यसो ट्रान्सफर गरिदिउँ।
राम्रो।
आइसक्यो, बोल्दा बोल्दा आइसक्यो,
यहाँ बस।
आइसक्यो आइसक्यो आइसक्यो।
आइसक्यो। पूर्व अध्यक्षले बोल्नु मात्रै पर्छ कि आइहाल्छ।
होइन
लु मैले सबैमा नमस्कार भन्न चाहिँ हाम्रो मामाहरू जुन दिन शिलान्यास गर्दाखेरि हामी सँगसँगै थियौँ, फेरि यो मौकामा भेट्न पाएँ, साह्रै खुसी लाग्यो सबैलाई, पत्रकार मित्रहरूलाई पनि।
ल है, तपाईँ सबै बसिदिनु है, काटाइदिनु। धन्यवाद, thank you.
विशेष गरी हामीले फोकस दार्चुलालाई पहिलो फोकस दिइराखेका थियौँ। हिजो अस्तिको दिनसम्म 1 रुपियाँ 2 रुपियाँ जति उठ्छ त्यता गरिराखेका थियौँ, त्यतै आह्वान गरिराखेका थियौँ। किनभने त्यो चाहिँ पूर्वको मन पश्चिमतिर लगिरहेका थियौँ होइन।
भन्छु त अनि अलिक काटेर
अनि एउटा सन्देश पनि हुन्छ, पूर्वमा अलिकति के अरे दुख्दाखेरि पश्चिमकोले मलम लगाउन आइपुग्नुपर्छ होइन, पश्चिमकोलाई दुख्दाखेरि पूर्वकोमा त्यहाँ मलम लगाउनु पुग्नुपर्छ भन्ने खालको एउटा विचारलाई आत्मसात गर्दै हामी त्यताको झोलङ्गे पुललाई गरिरहेका थियौँ। तर झोलङ्गे पुलमा करिब करिब माननीयज्यूले अब चाहिँ स्टप गरौँ, पुगेन भने भोलि फेरि आह्वान गरौँला, अहिले यति नै भन्ने कुरो खबर आएपछि फेरि त्यताको यता यता घुम्दै गरेको छ, पूर्वक चाहिँ भनिहाल्नुभयो। र अब यो चाहिँ फेरि हाम्रै गाउँठाउँमा यतापट्टि 13-14 पर्छ पुग्न, यतापट्टि 4 पर्यो है।
4
यो धेरै अलपत्र भएको भन्ने कुरो सबैलाई थाहै छँदैछ। यो अलपत्र नगरको बजेट परेको होइन, अलपत्र वडाको बजेट परेको होइन, अलपत्र सरकारको बजेट परेन, अलपत्र तपाईँको पैसा परेको, मेरो पैसा परेको, तपाईँ हाम्रो पैसा बजेट करबाट सङ्कलन भएको बजेट अलपत्र भएको हो। र यसलाई चाहिँ नि कसरी चाहिँ नि अब पक्का साँच्चीकै पुल बनाउने भनेर चाहिँ नि हाम्रो पूर्व अध्यक्ष धनबहादुर सर र चाहिँ नि हाम्रो कान्छा राई र यहाँ 4का वडावासी सम्पूर्ण, त्यसमाथि अझै 8 भरोसा दिने हाम्रो लाउरे मामाहरू, उहाँको 8 भरोसाले यो यसले अब केही समयपछि पूर्णता पाउँदैछ। र पूर्णता पाउनको लागि दुईवटा हात र दुईवटा खुट्टाले मात्रै पनि हुँदैन होइन, यस्ता कुराहरू पनि चाहिने रहेछन्। त्यही भएर यो पठाउने व्यक्ति मेरो धरान 15 महादेव चोक मेरो छिमेकी बडाबा हुनुहुन्छ। उहाँले प्राय गरी हेर्ने हो भने जति पनि संरचना बनेको छ श्रमदानबाट, त्यहाँ 10 बोरा सिमेन्टदेखि ल्याएर 20,000 10,000 30,000 40,000 जहाँ पनि दिइरहनु भएको छ, 50,000 दिइरहनु भएको छ, एक ठाउँ छुटाउनु भएको छ। त्यो चाहिँ मैले पनि उहाँ जानकारी नदिएर होला, त्यो माथिको त्यो एउटा बौद्धको के अरे बनाएको छ नि त्यो मौन पार्क, त्यहाँ चाहिँ छुटेछ उहाँको। त्यहाँ मलाई किन भन्नुहोस् भनेको आरोप पनि लाउनु भयो। नभए सबै ठाउँमा दार्चुलालाई पनि अस्तिको पनि 11,000 मैले बुझाएँ र आज फेरि यहाँ यो लु त्यहाँ लग्दै 4मा भनेर भन्दै रु 20,000 रुपियाँ र पठाउने दाता हुनुहुन्छ लोकराज राई है, अहिले हाल युकेमा हुनुहुन्छ। उहाँको पुर्खौली घर खोटाङको खार्ताम छ, अहिले चाहिँ नि धरान 15 बस्नुहुन्छ, हाल युकेमै हुनुहुन्छ लोकराज राई है।
ल ताली पिटाउनु,
अनि उहाँले चाहिँ के भन्नुभएको छ भने मेरो स्वर्गीय बाबा आमा र मेरो हाम्रो एउटा परिवारको नाम चाहिँ लेखिदिनु भन्नुभएको छ होइन। बरु भोलि केही भएन भने फेरि कुरा गरौँला। त्यो तरिकाले मैले लु लोकराज बडा तपाईँले पठाउनु भएको मैले यो विषय यहाँ सचिवलाई जिम्मा दिएको छु है।
ल ल ताली पिटाउँ है सबैले, ल धन्यवाद।
ल
ल उहाँसँग भन्ने
अब अलिकति उहाँ बोल्नुहुन्छ होला सचिवज्यू।
र सम्पूर्णमा नमस्कार। म यस जुवाने पुलको उपभोक्ता समितिको सचिव है, र विशेष गरी आज यो सहयोग दिनुहुने हाम्रो युके लोकराज
लोकराज
लोकराज राई।
राईज्यू धरान 15 हाल युकेबाट हामीलाई सहयोग पठाउनु भएको रहेछ, उहाँलाई विशेष विशेष धन्यवाद। हाम्रो धरान 4 इन्टायर टिम लगायत यो हाम्रो उपभोक्ता समितिको तर्फबाट म त्यसको सचिव है। र विशेष गरी जति पनि हामीलाई यो पुल बनिरहँदा देश विदेशबाट बढीभन्दा बढी युके, हङकङ, हामीलाई बेलायतबाट पनि धेरै सहयोग गर्नुभएको छ र यही स्थानीयबाट पनि धेरै सहयोगहरू जुटिरहेको हुँदाखेरि विशेष धन्यवाद दिन चाहन्छु। आजै मात्रै मलाई यही बोलिरहँदा एक दुईजनाको नाम वाचन गर्न चाहन्छु। विशेष गरी म मार्फत आजै मात्रै सहयोग गर्नुहुने धरान 4 निवासी स्थानीय हुनुहुन्छ, हाल रोमानियाबाट सरस्वती राईज्यू, उहाँले 7,777 रुपियाँ सहयोग गर्नुभएको छ, उहाँलाई पनि विशेष धन्यवाद है। त्यो पैसा चाहिँ मैसँग छ है।
भन्नु न।
र अर्को हुनुहुन्छ हेम चामलिङ राई, धरान 4 निवासी नै हुनुहुन्छ, उहाँले पनि हामीलाई खाजा खर्च स्वरूप 5,005 रुपियाँ अघि मात्रै पठाउनु भएको थियो, उहाँलाई पनि विशेष विशेष धन्यवाद।
हेलो, हजुर हजुर
र सँगसँगै अर्को सहयोगीदाता हुनुहुन्छ सरू राई, धरान 4 दानाबारीबाट हुनुहुन्छ, उहाँले पनि हामीलाई खाजा खर्च स्वरूप 5,005 रुपियाँ सहयोग गर्नुभएको छ, उहाँलाई पनि विशेष विशेष धन्यवाद।
हजुर भन्नु न। उपमेयर चाहिँ धनबहादुर राई चाहिँ।
सँगसँगै यो पुल बनिरहँदाखेरि अहिले विशेष गरी अब लगभग हामीलाई धेरै सहयोग जुटिरहेको अवस्थामा अब अझै पनि हामीलाई केही जालीको लागि सहयोग अझै पनि हामीलाई अपेक्षा गरेको छौँ है, नपुगिरहेको अवस्थामा।
ए हजुर, अहिले तपाईँहरू कहाँ हुनुहुन्छ? ए यो काठको पुल चिन्नुहुन्छ?
त्यसको लागि पनि विशेष गरी म यस उपभोक्ता समितिको सचिवको हैसियतले है तपाईँहरूले अझै पनि देश विदेशबाट अब आर्थिक सहयोग, अब दार्चुलाको सहयोग त बन्द भइसकेको छ, अर्थात् दार्चुलामा सहयोग गर्नुहुने जति पनि अब छुटेको सम्पूर्णमा म यहाँको उपभोक्ता समितिको सचिवको हैसियतबाट के अपिल गर्न चाहन्छु भने, यदि तपाईँहरूले दार्चुलामा सहयोग गर्नु छुटाउनु भएको छ भने हाम्रो धरानको दार्चुला पार्ट 2 यहाँ सेउतीमा चलिरहेको हुँदाखेरि यदि तपाईँहरूले इच्छुक हुनुहुन्छ भने होइन, यहाँ पनि सहयोग गर्नु सक्नुहुन्छ है भन्दै हस्त नमस्कार।
दार्चुला पार्ट 2। यो क्रममा चाहिँ गोर्खा चौतारी टिम सिङ्गे आउनु भएको छ। आज यो अभियानमा नि जोडिरहनु भएको छ हाम्रो पुनेन्द्र मामा हुनुहुन्छ। मामा केही भनाइ राखिदिनु होला अनुरोध गरेँ मैले।
हजुर, यहाँ उपस्थित नि वर्तमान वडा नम्बर 4 का वडा अध्यक्ष धनबहादुर सर, हाम्रो मेक्सर, यहाँ उपस्थित सम्पूर्ण हाम्रो टिमहरू, मिडियाकर्मी, यहाँहरू सम्पूर्णमा नमस्कार। यो प्रोजेक्ट शिलान्यास भएको छोटो समयमा नै यसले धेरै राम्रो रूप लिइसकेको देख्न पाउँदाखेरि हामीलाई अत्यन्तै खुसी लाग्यो र हामी पनि उतातिर आफ्नै काममा व्यस्त भएको हुनाले घरिघरि आइराख्नु भ्याउँदैनौँ। र आज विशेष हाम्रो गोर्खा चौतारी टिम चाहिँ हाम्रो धनबहादुर सरले पहिला ढुङ्गा त्यहाँनिर हामीलाई ठाउँ एलोकेट गर्नुभएको छ, तर त्यो ठाउँमा चाहिँ हामीले के बनाउने भनेर हामी अलिकति बिचमा व्यस्त भयौँ। चुनावले पनि व्यस्त बनायो र विभिन्न कामले गर्दाखेरि त्यो ठाउँ हेर्ने फुर्सद नमिलेर आज हेर्न त्यहाँ निक्लेको हो हाम्रो श्रम सकेपछि। र हाम्रो भैरव सर र उहाँ भान्जीले चाहिँ यता पनि हेरौँ न भनेर भन्नुभयो। हिजो तपाईँहरूले यो उचाल्दै गर्नुभएको हामीले भिडियोमा हेऱ्यौँ। गर्दाखेरि यहाँ एकदमै राम्रो काम भइरहेछ। जुन एउटा हिम्मत र साहस लिएर हजुरहरूले यस्तो जीर्ण अवस्थालाई यो अवस्थामा लाँदै हुनुहुन्छ, अत्यन्तै खुसी लागेको छ। अनि जसले हेरिराख्नु भएको छ देश विदेशबाट, यो एकदमै जरुरी रहेछ। सुरुमा मैले पनि बुझेको थिइनँ, तर अहिले बुझ्दाखेरि यो विशेष गरी अब सुक्खायाममा यहाँ कमिला कुद्छ, तर बर्खायाममा यो तरी नसक्नु बाढी आउँछ, जसले गर्दाखेरि यता 4 नम्बरको नानीहरू उता 13 नम्बरतिर, 13 नम्बर, 14 नम्बर र त्यताको यता आवतजातको लागि अत्यन्तै कष्टपूर्ण रहेको हुनाले यो चाहिँ एकदमै जरुरी ठाउँ रहेछ। तर पहिला किन चाहिँ यो अवस्थामा पुर्याएर छाडियो, तर यसले फेरि पूर्णता पाउँदैछ, यसमा हामीले खुसी मान्नुपर्छ। अघि हाम्रो म्याक्स सरले भन्नुभयो, यो तपाईँ हाम्रै करबाट उठाइएको पैसा छुट्याइयो, लगानी गरियो, तर लथालिङ्ग अवस्थामा छाडिएको थियो, तर अहिले यसले फेरि नयाँ रूप पाउँदैछ। यसमा तपाईँ हामी खुसी हुनुपर्छ। र यसमा अब अहिले विशेष गरी देशमा कसरी चलिरहेको छ भन्ने तपाईँ हामीलाई थाहै छ। अब एउटा श्रम अभियानबाट धेरै कामहरू राम्रो तरिकाले अघि बढिरहेछ, तर कति ठाउँमा श्रम अभियानलाई साथ सपोर्ट पाइराखेको देखिँदैन। पहिला हाम्रो निवर्तमान मेयर साहब, अहिले माननीय श्रम संस्कृति पार्टीको अध्यक्ष, उहाँ माननीय भएर उता जानुभयो। अब अहिले सबै जिम्मेवारी नगरलाई हस्तान्तरण गरिएको छ। अहिले कार्यवाहक मेयर हाम्रो आइन्द्र विक्रम सर र उहाँहरूको टिम, उहाँहरूले पनि आएर हेर्नुपर्छ। यहाँ जति पनि यो 4 नम्बर, 13 नम्बर, 14 नम्बरको जनताहरू भनेको उहाँहरूको जनताहरू गर्दाखेरि तपाईँहरू अभिभावकको रूपमा त्यहाँ बसिसकेपछि यो कसले गर्दैछ, किन गर्दैछ भन्ने कुरो तपाईँहरूले प्रतिशोधको हिसाबले नलिएर आफ्नो गाउँठाउँको लागि, आफ्नो पब्लिकको लागि, सम्पूर्ण देशको समस्या हो भनेर सम्झेर तपाईँहरू आइदिनुपर्छ, इन्जिनियर सरहरू आइदिनुपर्छ, सल्लाह दिनुपर्छ र मात्रै हामी एकजुट भएर अगाडि बढ्न सक्छौँ। तर जसले काम गर्नु खोज्छ उसको चाहिँ खुट्टा तान्ने सिस्टमले अफिसमा बसेर अनेकौँ न्यु पारेर चाहिँ अब हामीसँग भएको स्रोत साधन समेत उपलब्ध नगराउने, त्यो चाहिँ नगरिदिनुहोस्। म उहाँहरूलाई पनि त्यो रिक्वेस्ट गर्न चाहन्छु। र अब जहाँसम्म रह्यो यहाँ हामी यो काम चाहिँ अहिलेसम्म श्रम र सहयोगबाट नै अघि बढिराखेको हुनाले हामीले अस्ति केही हदसम्म दार्चुलालाई फोकस गरेर उतातिर हामी तिनटै सर्भिस लागेर सङ्कलन गरियो, गर्दैछौँ। हामीले चाहिँ अप्रिल अन्तिमसम्म म्याद राखेको थियौँ, तर अस्ति अचानक हाम्रो माननीयज्यूले अब सहयोग सङ्कलनको मिति चाहिँ सकियो, अब नउठाउने, जति उठेको पनि हामीलाई नबुझाउनुहोस् है भन्नुभयो।
अस्ति म फिजिकली उहाँलाई भेट्न गएँ, गफसप गर्दाखेरि जति तपाईँहरूले उठाउनुभयो हामीलाई नबुझाउनुहोस्, पछि चाहियो भने हामी खबर गर्छौँ, राख्दै गर्नुहोस् भन्नुभएको छ। गर्दाखेरि अब यसमा चाहिँ म के भन्न चाहन्छु भनेदेखि हाम्रो धेरै जस्तो डोनर्सहरू चाहिँ युकेमा हुनुहुन्छ। यदि यो मिडिया मार्फत हजुरले हेर्दै हुनुहुन्छ भनेदेखि अहिले हामीले सल्लाह त गरिसकेको छैनौँ। अब युकेको लागि हाम्रो देव सरले लिड गर्दै हुनुहुन्छ, उहाँको टिम हुनुहुन्छ। यहाँको लागि चाहिँ अब हाम्रो इन्डियाबाट मानसिंह सर र उहाँको टिमले लिड गर्दै हुनुहुन्छ। सिङ्गापुरको चाहिँ राजेन्द्र सर र उहाँको टिमले लिड गर्दै हुनुहुन्छ। यता ब्रिटिसको चाहिँ म र हाम्रो सुवर्ण सरले लिड गर्दैछौँ। अब हामीले अहिलेसम्म यो दार्चुलाको लागि उठाएको बजेट अहिले हामीसँगै छ। हामीले निकै राम्रै रकम उठाएको छौँ। यो अब यदि दार्चुलामा अब उहाँले लिनु भएन, अब माननीयले भन्नुभयो जस्तो त्यो त्यहाँ लिएन र हामीले अन्त कतै सिफ्ट गर्नु पऱ्यो भने विशेष गरी हाम्रो डोनर्सहरू, दाताहरू हजुरहरूले हेरिराख्नु भएको छ भनेदेखि हजुरहरूको राय सल्लाह पनि हामीलाई दिनुहोस्। अब जुन शीर्षकमा तपाईँहरूले हामीलाई भन्नुभयो त्यही शीर्षकमा तपाईँहरूले लगानी गर्नै पर्छ, त्यही ठाउँमा चाहिँ नाम लेखेको हुनुपर्छ भन्नु हुन्छ भनेदेखि अब त्यसमा हामीले भन्नु केही छैन। तर यदि तपाईँहरूले ठिकै छ अब उतातिर भएन भनेदेखि यतातिर पनि सिफ्ट गर्दा हुन्छ भनेर भन्नुहुन्छ भनेदेखि हामी टिम सल्लाह गर्छौँ, त्यसपछि हामी यसलाई के गर्ने भनेर अगाडि बढ्नेछौँ भन्दै अब यो प्रोजेक्ट यति राम्रो अघि बढिरहेको छ। यसमा हर रात हर दिन खट्नुहुने हाम्रो धनबहादुर सर, कान्छामान राई र उहाँको सम्पूर्ण टिमलाई हामी सम्पूर्ण गोर्खा चौतारी टिम र बाहिर हेरिराख्नुहुने सम्पूर्णबाट उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्दै यसले चाँडै नै यो वर्षायाम सुरु हुनुभन्दा पहिला नै यसले राम्रो रूप लियोस् भन्ने शुभकामना दिन चाहन्छु। धन्यवाद।
धरान चारका अध्यक्ष निवर्तमान अध्यक्षज्यूसँग अब थोरै अन्तिममा हजुर।
धन्यवाद छ, धन्यवाद छ हाम्रो पुनेन्द्र मामा लगायत सम्पूर्ण गोर्खा चौतारीको टिमलाई र अहिले हङकङबाट प्रतिनिधित्व गरेर आउनुहुने दुईजना हाम्रो मामाहरूलाई पनि अत्यन्त धन्यवाद छ। मैले अघि योभन्दा केही अगाडि मात्रै हाम्रो माननीयज्यूले जुन खालको आवश्यकता भएमा पछि आह्वान गरौँला भनेर दार्चुला पुलको लागि आर्थिक सहयोगलाई उठाउनलाई रोक्नु भए पश्चात हामीतिर आउँछ, हाम्रोमा चाहिँ पोखिन्छ भन्ने सोचिरहेको ठ्याक्कै अहिले त एकदमै शुभ समाचार। पुनेन्द्र मामाले पनि त्यसै भन्नुभयो, उहाँहरूले पनि त्यसै भनिरहनु भएको छ र अरू ज्ञानु सरले पनि भनिरहनु भएको छ, बिहान फोन गरेर म्याक्स सरले त लिएर दिइ पनि सक्नु भएको छ। त्यसो हुनाले हामीले पुनेन्द्र मामाले भने जस्तै चाँडोभन्दा चाँडो अर्थात् यो बर्सातको बाढी आउनुभन्दा अगाडि नै हामी यसपालि तार्छौँ र एउटा सामाजिक सञ्जालमा भाइरल हुन दिँदैन एउटा कुरा। यो पटक चाहिँ बच्चा वारीपट्टि र पारीपट्टि गार्जन खोला बिचमा एउटा बाघ जस्तो गर्जिरहेको दृश्य चाहिँ यो वर्षदेखि हामी देख्न पाउँदैनौँ भन्ने लागेको छ। किनभने यो सम्पूर्ण व्यक्तित्वहरू यसरी उन्निनु भएको छ, एउटा मालामा आउनु भएको छ, जसले गर्दाखेरि हामी सही टाइममा हामीले सुरु गरेछौँ जस्तो लाग्छ क्या। अब कतिले चाहिँ देखासिकी गर्यो भन्छ, तर देखासिकी चाहिँ राम्रो कुराको गर्ने। हामी कहिले जहिले पनि अनुकरण गर्दाखेरि समाजको लागि, जनताको लागि, देशको लागि गर्दाखेरि चाहिँ एउटा अनुकरण गर्दा चाहिँ हामी राम्रो कुराको चाहिँ गऱ्यौँ भने राम्रो त्यसको बेनिफिट मिल्दो रहेछ भन्ने पनि जस्तो लाग्छ मलाई। कतिले भन्छ क्या, त्यहाँ देख्नेले यहाँ देखेन भन्छ, त्यो होइन। त्यहाँ देखेर त्यहाँ जुन खालको प्रभाव पर्यो, त्यहाँ जुन खालको ध्यान आकर्षण भयो, त्यसको कारणले गर्दा यहाँ पनि त्यसको चाहिँ एकदमै सही तरिकाको चाहिँ एउटा जनताले के अरे देश विदेशमा रहनुहुने मनकारी व्यक्तित्वहरूले यहाँ देखिरहनु भएको छ नि त। उहाँहरूले कतिपय मलाई लाग्छ उहाँ 1 लाख पठाउने पैसा 50-50 हजार गरेर, 20 पठाउने 10-10 हजार गरेर पनि दिइरहनु भएको छ नि त होइन। योभन्दा अगाडि त्यसरी पनि आइरहेको पैसा छ नि त। त्यसो हुँदाखेरि म चाहिँ ती डोनर्सहरू जसले आफ्नो घाँस काटेर, जसले आफ्नो आवश्यकतालाई थाँती राखेर हामी र हामीले हाम्रो लागि हामीले गरिरहेको ठाउँको लागि प्रोत्साहन स्वरूप उहाँहरूले भिडियो सामाजिक मार्फत, उहाँले चाहिँ के अरे फोन मार्फत अनि आर्थिक सहयोग, शारीरिक सहयोग, भौतिक रूपमा उपस्थिति भएर जुन खालको ढाडसहरू र हौसलाहरू दिनुभएको छ, त्यो चाहिँ एकदमै ठुलो कुरा हो जस्तो लाग्छ मलाई। म यो कुरा पनि भाग्यमानी जस्तो लाग्छ। हामी धरानको मान्छे चाहिँ पैसा पनि दिनुहुन्छ, श्रम पनि गर्नुहुन्छ, पैसा दिनुहुन्छ, भोट पनि हाल्नुहुन्छ, सदनमा पुर्याएर नेता पनि बनाउनुहुन्छ, अझै त्यो पनि खटिरहनुहुन्छ। यस्तो भाग्यमानी त सायद कुनै पनि नेपालको कुनै पनि स्थानीय तहमा छैन जस्तो लाग्छ मलाई। त्यसो हुनाले यति भाग्यमानी छौँ कि सम्पूर्ण डोनर्सहरूले चाहिँ हामीलाई मामाहरू मार्फत पत्याइदिनु भएको छ, विश्वास गरिदिनु भएको छ, त्यो चाहिँ ठुलो कुरा हो भन्ने लाग्छ। त्यसो हुनाले सम्पूर्ण धन्यवाद दिन्छु। र यो रोल खेल्नेमा चाहिँ फेरि पुलको काम गर्ने चाहिँ पत्रकार मित्रहरू, जसले गाली खानु भएको छ, ताली खानु भएको छ, भोकै हिँड्नु भएको छ, कति ठाउँ चाहिँ अब तपाईँहरूको यस्तो र त्यस्तो भनेर लान्छना लागेको अवस्था छ। त्यही पनि तपाईँहरू यो समाचार सम्प्रेषण गर्न कुनै कुरामा पनि छोड्नु भएको छैन, जसले गर्दा हामीले गरिरहेको काम, हामीले देखिरहेको भिजन, हामीले गरिरहेको काम सबैको चाहिँ देश विदेशमा रहनुहुने नेपाली दाजुभाइ समक्ष पुर्याइदिनु भएको छ, जसले गर्दा हामीमा फोन आइरहेछ। अहिले पनि मलाई यहाँ तपाईँहरूसँग बोल्दा बोल्दा पनि डोनर्सले फोन गर्यो, म कहाँ भेट्नुपर्ने भनेर भन्नुभयो। मैले तल ग्रिन टीमा बोलाएको छु। त्यसरी अब भोलि बिहान उहाँहरूले बोलाउनु भएको छ, त्यहाँ पनि जानुपर्ने अवस्था छ। त्यसो हुनाले यहाँहरूलाई सम्पूर्णलाई धन्यवाद छ। र यो फलामे फुल हामी सबैभन्दा चाँडै छिट्टै हामी चाहिँ यो यताको जनतालाई राहत दिनको लागि हामी केही न केही चाहिँ गर्छौँ र सबैको सम्पूर्ण, फेरि म एक्लै केही पनि होइन, हामी सबै समाज, समुदाय, श्रमदाता अनिदेखि लिएर आर्थिक सहयोग गर्ने, शारीरिक भौतिक रूपमा सहयोग गर्नुहुने व्यक्तिहरू सम्पूर्णलाई सम्झिन चाहेँ। धन्यवाद।
दर्शक महानुभाव, भर्खरै यो पुलको बारेमा सहयोगहरू यसरी जुटिरहेका छन्। न स्थानीय सरकार न माननीयको दृष्टि भनेर भनिरहँदाखेरि आज यसरी चाहिँ देश विदेशबाट जुटिरहनु भएको छ। सासाना नानीहरू यो खोला तर्नका लागि कस्तो सकस झेल्नु पर्थ्यो, यो पटक यो वर्षायाममा त्यो देखिने छैन भन्दै तपाईँहरूको मनकारी मनलाई धेरै धेरै धन्यवाद भन्दै अब भने म पनि बिदा हुन्छु। नियमित अपडेट गर्नेछु भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।